एसए न्युजका टिम आएका छौँ सतलोक आश्रम धनुषामा। यहाँ सन्त रामपालजी महाराजको बोध दिवसको उपलक्ष्यमा अखण्ड पाठ चलिरहेको छ। आज दोस्रो दिनमा यहाँ तिनवटा जोडीको विवाह सम्पन्न हुन गइरहेको छ। यो विवाहलाई उहाँहरूले रमेडी विवाह भनेर नाम दिनुभएको छ। रमेडी विवाह जहाँ जुन विवाहमा कुनै दाइजोहरूको लेनदेन नभइकन एउटा केटा र केटीको सिम्पल ड्रेस र सिम्पल तरिकाले कुनै गाजा बाजा नबजाइकन एकदम आध्यात्मिक तरिकाले एकदम सिम्पल तरिकाको विवाह हुन गइरहेको छ।
दर्शकबिन, अहिले विवाह भएको एक दाम्पत्य जोडीसँग हामी कुरा गर्न जाँदैछौँ। नमस्कार सर,
हजुर नमस्कार,
हजुरको शुभ नाम के होला?
मेरो कृष्ण पौड्याल हो,
हजुर सर, कहाँदेखि आउनुभयो?
रूपन्देही जिल्ला पर्छ, नेपाल।
सर, अहिले जुन हजुरले यो विवाह गर्नुभयो, यो विवाहमा चाहिँ हजुरले अब यो भनिएको छ दाइजो मुक्त विवाह हो, यसमा चाहिँ हजुरले कुनै प्रकारको दाइजो लिनुभएको छैन भनिएको छ होइन? सर, हजुरलाई यो विवाह गर्ने प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
दाइजो रहित विवाह गर्न प्रेरणा सन्त रामपालजी महाराजजीको तत्त्वज्ञानबाट प्रेरणा भएको हो र हामी सन्त रामपालजी महाराजजीका शिष्यहरू हौँ। सन्त रामपालजी महाराजजीको अनुसरण गर्दा सूक्ष्म वेदको अमरवाणी उच्चारित भएर विवाह हुने गर्छ। यसमा कुनै पनि दाइजोहरू लेनदेन गरिँदैन।
सर, यो आश्रममा हजुरहरूले विवाह गर्नुभएको छ, यहाँ हजारौँको सङ्ख्यामा चाहिँ श्रद्धालुहरू आउनुभएको छ यो विवाह हेर्नको लागि। हजुरहरूले यहाँ चाहिँ कति शुल्क तिर्नु परेको छ यो विवाह गर्नको लागि, त्यो पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
सन्त रामपालजी महाराजजीको आश्रममा कुनै पनि शुल्क लिइँदैन, निःशुल्क विवाह हुन्छ। हामीले पनि उहाँको कृपाले निःशुल्क विवाह गर्न पाएका छौँ।
सर, अहिलेको समाजमा चाहिँ एउटा विवाह छ नि, जस्तै अब विवाहमा गाना हुन्छ, डिजे हुन्छ, ब्यान्ड बाजा बजाइन्छ। हजुरले चाहिँ यो एकदमै सिम्पल तरिकाले विवाह चाहिँ किन गर्नुभयो? किनकि अहिलेको समाजमा त गाना बाजा ब्यान्ड बाजाबाट विवाह गरिन्छ, हजुरले चाहिँ 17 मिनटमा गुरुवाणीद्वारा यो विवाह सम्पन्न गर्नुभएको छ। हजुरलाई चाहिँ यो विवाह यसरी गर्ने प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
हजुर एकदमै अहिले यो जति पनि विवाह गर्ने परम्पराहरू बनेको छन् सबै लोक दिखावा मात्रै छ। वास्तवमा हुनेले आफूसँग भएको पैसा खर्च गरिरहेको छन् र नहुनेले ऋण खोजेर भए पनि गरिरहेको छन्। यो बिल्कुलै गलत हो र समाजको लागि कुरीति हो। सन्त रामपालजी महाराजजीले दिनुभएको आध्यात्मिक तत्त्व ज्ञानमा पूर्ण रूपले यो लोक दिखावा गर्नु हुँदैन भनेर भन्नुभएको छ। यस कारणले पनि हामीले यो साधारण तरिकाले र सूक्ष्म वेदको मूल मन्त्र उच्चारित गरेर विवाह गरेका हौँ।
सर, हजुरले यो दाइजो मुक्त विवाह गरेर एउटा समाजमा नयाँ सन्देश दिनुभएको छ। हजुर चाहिँ यो दाइजो मुक्त विवाहको विषयमा हाम्रो मानव समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराजले दिनुभएको आध्यात्मिक तत्त्व ज्ञानको प्रभावले मलाई यो विवाह गर्न प्रेरणा मिल्यो। यसै गरी सबै समुदायहरूसँग विनम्र अनुरोध छ कि सन्त रामपालजी महाराजले दिनुभएको आध्यात्मिक तत्त्व ज्ञान अध्ययन गर्नुहुन अनुरोध गर्दछु। विशेष गरेर युट्युबहरूमा पनि र पुस्तकहरू पनि वितरित भइरहेको छ सन्त रामपालजी महाराजजीको। सन्त रामपालजी महाराजले दिनुभएको आध्यात्मिक तत्त्व ज्ञानबाट मात्रै हामीले समाजको सबै कुरीतिहरूबाट पूर्ण रूपले हामीले यो छुटकारा पाउन सक्छौँ। अहिले धेरै नै लोक दिखावा भइरहेको छ, यसबाट हामी बच्नु आफ्नो लागि पनि र आफ्नो परिवारको लागि पनि यो लाभदायक हुन्छ।
सर, हजुरहरूले यो पुस्तक बोक्नु भएको छ, यो जिने कि राह लेखिएको छ यो पुस्तकमा। यो पुस्तक चाहिँ हजुरहरूलाई के को लागि दिएको हो, यो पनि बताइदिनुहोस् न।
हजुर एकदमै यो पुस्तक जिने कि राह नामको जुन पुस्तक छ यसमा विशेष गरेर जीवन, जगत र आध्यात्मिक ज्ञान छ। यसले हामीलाई जीवन जिउन धेरै सहयोग गर्छ र यही पुस्तक पढेरै मलाई यो मार्गमा लाग्न पनि प्रेरणा मिलेको हो।
हस्, धन्यवाद सर।
हस्, नमस्कार। हजुर।
सबै ठाउँमा जताततै आफूहरू अग्रसर भएर सेवाको लागि समर्पित भएको हामीहरूले देख्न पाउँछौँ। सतलोक आश्रम धनुषाभित्र यहाँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको जय। खुल्ला रक्तदान, रक्तदान जीवन दान हो, रक्तदान गरौँ जीवन बचाउँ। यसरी चाहिँ रक्तदान गर्नको लागि अनुयायीहरू उत्साहित भएर यहाँ आउनुभएको छ। यो कार्यक्रमले टार्गेट के छ, कति छ, एकजना यहाँ आयोजक छ, हामीहरूले चाहिँ सोध्नेछौँ। आउनुहोस्। नमस्कार सर।
नमस्कार।
अनि यो ब्लड क्याम्पेनको प्रोग्राम चलिरहेको रहेछ हजुरहरूको, कति छ टार्गेट छ आज?
आज हाम्रो 35 जनाको टार्गेट छ।
35 पोइन्ट चाहिँ रगत आज कलेक्सन?
हजुर। यो चाहिँ अब मिल्यो भने हाम्रो भोलि पनि रहन्छ। पहिला पनि हामी 3 दिनसम्म चलाएका थियौँ। अब एक दिनमा 80-90 जनाकोले पनि ब्लड गरेका थियौँ। अब अहिले चाहिँ यो चाहिँ आज चाहिँ 35 जनाले चाहिँ दिँदै हुनुहुन्छ।
35 जनाभन्दा बढी आयो भने दिनु पाइयो नि?
पाइन्छ हजुर, पाइन्छ।
यो सधैँ यस्तै कार्यक्रमहरू चलिरहेको छ?
यो हाम्रो प्रत्येक समागममा, प्रत्येक कार्यक्रममा हाम्रो ब्लड डोनेसन कार्यक्रम पनि रहन्छ।
हस् त, धन्यवाद हजुर।